दर्शक, यतिखेर अब हामी घटनास्थलतर्फ जाँदैछौँ। यताखेर नेपाल पुलिसको तपाईँले भ्यान पनि देख्न सक्नुहुन्छ। घटनास्थल जो शान्ति टोल भनिन्छ यसलाई, र शान्ति टोलको जङ्गलमा यतिखेर एकजना युवा जो 25-26 वर्षीय उमेरको युवा यहाँ झुन्ड्याइएको अवस्थामा देखियो भनिसकेपछि हामी घटनास्थलतर्फ आइरहेका छौँ।
त्यो नेटको तार, हामीले त्यो फुटबल खेल्ने नेट हुन्छ नि, त्यो नेटको डोरी, त्यो रसी लिएर आएर जो व्यक्तिले यो रुख, यो पछाडिपट्टिको रुखमा ह्याङ्गिङ गरेको देखियो।
यहीँनिर यहीँ यो रुखनिर हजुर।
अब उसको ब्यागमा अब चक्लेटहरू छ अरे होइन, अब मोबाइल रहेछ, घडी रहेछ उसको ब्यागमा चाहिँ। अब मोबाइल, घडी, चक्लेट छ अरे। अब केटीको कारणले हो कि अब के को कारणले हो होइन, अब मारेर फ्याँकेको हो कि त स्पष्ट त अब सबै कुरा त मलाई पनि थाहा छैन होइन, अनुसन्धानबाटै थाहा हुन्छ।
अनुसन्धानबाट थाहा होला। अब
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शक, यतिखेर हामी काठमाडौँको यो शान्ति टोलभित्रपट्टि रहेका छौँ। यहाँ जङ्गलमा एकजना व्यक्ति झुन्डिएको अवस्थामा मृत भेटिएको भनिसकेपछि यहाँ थुप्रै स्थानीयहरू पनि जम्मा हुनुभएको छ। यो जङ्गलको भित्रपट्टि हामी देखाउँदैछौँ। यहाँ धेरै स्थानीयहरू यो घटनास्थलतर्फ आइसक्नु भएको छ, के भएको कसो भएको भनेर हेर्नको लागि। यो जङ्गलमा एकजना व्यक्ति झुन्डिएको अवस्थामा भेटिएको भन्ने समाचार प्राप्त भइसकेपछि यहाँ सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको छ भने यहाँ स्थानीयहरूको बाक्लो उपस्थित हामी देख्न सक्छौँ,
झुन्डिन त त्यस्तै हो दाइ, झुन्डेको त होइन जस्तो लाग्छ मलाई।
होइन है? दर्शक, यतिखेर अब हामी घटनास्थलतर्फ जाँदैछौँ। यताखेर नेपाल पुलिसको तपाईँले भ्यान पनि देख्न सक्नुहुन्छ। घटनास्थल जो शान्ति टोल भनिन्छ यसलाई, र शान्ति टोलको जङ्गलमा यतिखेर एकजना युवा जो 25-26 वर्षीय उमेरको युवा यहाँ झुन्ड्याइएको अवस्थामा देखियो भनिसकेपछि हामी घटनास्थलतर्फ आइरहेका छौँ। यहाँ बाक्लो सङ्ख्यामा स्थानीयहरूको उपस्थिति हामी देख्न सक्छौँ। यहाँको घटना प्रकृति के छ हामी जस्ताको तस्तै देखाउँदैछौँ दर्शकबिन। र अहिले दिन दहाडै हत्याका घटनाहरू पनि बढिरहेका छन्, आत्महत्याका घटनाहरू बढिरहेका छन्। हामी यो घटनास्थलतर्फ अगाडि बढ्दैछौँ। सर यस हस् हस्, होइन हामी खिच्दैनौँ। हस् हस्, ए हुन्छ हुन्छ हुन्छ। यतिखेर हामी
त्यो म सोध्छु त्यो एकछिन मात्रै गर्नु
होइन, हामी त्यो लास खिच्दैनौँ।
होइन, त्यो हुँदैन। यता कराउँछ क्या त्यो फेरि। अब के हेलो भाइ, फोटो नचाल्नु के गर्नुपर्छ क्या त्यो कराउँछ क्या त्यो, छोडिदिनु सर बरु होइन।
हस् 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 हस्
यो हाम्रो मिल्दैन त्यो हाम्रो ऊ अन्तर्गत हो। फोटोहरू नचाल्नु भनिसक्यो, त्यो तल क्यामेरा तल गरिदिनु सर के
हस् हस् हस्,
हेलो तल जाऊँ न,
नजान नजान यार,
के
यता खिचौँ है त, यहाँबाट यता यता मात्रै कि। दर्शक, यतिखेर हामी घटनास्थलमा रहेका छौँ। यहाँ बाक्लो सङ्ख्यामा स्थानीयहरू आइपुग्नु भएको छ। यो जङ्गलमा एकजना युवा मृत अवस्थामा भेटिसकेपछि यहाँ बाक्लो सङ्ख्यामा स्थानीयहरू देखिनु भएको छ। दर्शकबिन, जो मृतक हुनुहुन्छ उहाँको गोजी चेक गरिँदैछ, के के छ उहाँको परिचय खुल्ने कागजहरू यतिखेर यहाँ हेरिँदैछ। एकदमै यो घटनास्थल मुजुल्का तयार पार्दैछ नेपाल प्रहरीले।
भाइ घरि अब चाहिँदैन, घरि चाहिन्छ भाइ।
हामीसँग यतिखेर तारकेश्वरका स्थानीय युवा पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, सबिन गौतमजी हुनुहुन्छ। नमस्कार।
नमस्कार, गुड मर्निङ, शुभ बिहानी।
आजको घटनाको बारेमा यहाँले थोरै जानकारी गराइदिनु।
विशेष गरी अहिले म चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा छु र आज बिहान मलाई लगभग 6:15 तारकेश्वर यातायात प्रणालीका एक चालकले मलाई फोन गर्नुभयो। उहाँले फोन गरेपछि म यस घटनास्थलमा आएँ र यहाँ आउनु अगावै मैले जितपुर धर्मस्थलीका प्रहरी नायब निरीक्षक एम बहादुर थापालाई पनि के तपाईँहरूलाई जानकारी छ यस्तो घटना भएको छ भनेर पनि मैले उहाँहरूलाई जानकारी गराएँ। तसर्थ त्यति मात्र नभएर स्थानीय जनप्रतिनिधि पनि यहाँको लागि महत्त्वपूर्ण भूमिका हो भन्ने हिसाबले मैले स्थानीय जनप्रतिनिधि मोहन खत्रीज्यूलाई पनि मैले अनुरोध गरेँ, फलान ठाउँमा चाहिँ यस्तो खालको घटना घटेको छ, तपाईँ जानुभयो अथवा तपाईँलाई सूचना आएको आएको छैन भनेर मैले जानकारी गराएँ। तसर्थ उहाँलाई जानकारी पुगेको रहेन रहेछ। तैपनि यो ठाउँमा दुर्घटना भइरहेका छन्, यस्ता खालका घटनाहरू भइरहेका छन्। तसर्थ अहिले पछिल्लो समयमा देशव्यापी नै मानिसहरू मर्ने क्रम बढिरहेको छ। त्यति मात्र नभएर तारकेश्वरमा जोडिएको हुँदा तारकेश्वरमा भन्ने हो भने महिनाको एकजना मान्छे कहिले झुन्डिएको अवस्थामा, कहिले के अवस्थामा मरिरहेका पनि विभिन्न सञ्चार माध्यमबाट पनि थाहा यहाँहरूलाई अवगत नै छ। र यो आजको केस यहाँ के देख्न सकिन्छ भनेदेखि तपाईँको ह्याङ्गिङ गरेको छ। त्यो ह्याङ्गिङ चाहिँ कुन हिसाबले ह्याङ्गिङ गरेको छ भने त्यो नेटको तार, हामीले त्यो फुटबल खेल्ने नेट हुन्छ नि, त्यो नेटको डोरी, त्यो रसी लिएर आएर जो व्यक्तिले यो रुख, यो पछाडिपट्टिको रुखमा ह्याङ्गिङ गरेको देखियो। र बालाजु प्रहरी वृत्तबाट इन्सपेक्टर साहबको कमान्डमा चाहिँ तपाईँको मुजुल्का उठाउने क्रममा यहाँनिर हामीले हेर्ने क्रममा चाहिँ जो व्यक्तिको पर्सबाट अर्थात् गोजीबाट तीनवटा त्यो खैनी परागका ती प्याकेटहरू र केही तपाईँको 100-150 समथिङ त्यस्तै खुद्रा पैसाहरू भेटियो र उहाँको मोबाइल र झोला यहाँ पनि देखियो। झोलामा हेर्दाखेरि केही कपडा पनि देखियो र उसको मोबाइल डिस्प्ले फुटेको थियो। तसर्थ मलाई जहाँसम्म लाग्छ त्यो कानुनी प्रोसेस होला, पक्कै पनि यो निकायले हेर्ला। र अघि भर्खरै मात्र जानकारी भएको छ, यो व्यक्तिको पहिचान पक्कै पनि खुल्नेछ। किनभनेदेखि त्यो व्यक्तिसँग जोडिएका केही एक महिलाले चाहिँ बालाजु प्रहरी वृत्तमा गएर चाहिँ सूचना दिइसकेको हुनाले उहाँले यो शवलाई मैले हेर्छु भन्नुभएको छ। पक्कै पनि यो शव हाम्रो बालाजु प्रहरी वृत्त र जितपुर धर्मस्थलीको चाहिँ यो निगरानीमा रहेको यो शव पक्कै पनि सो महिलालाई उहाँहरूले देखाएर लग्नुहुनेछ। तसर्थ अहिले अब यो घटना घटिसक्यो, पक्कै पनि आफ्नो पहिचान, जो मृतकको पहिचान खुल्ने अपेक्षा गरेका छौँ र अब दिन प्रतिदिन यस्ता घटनाहरू घट्ने क्रममा बढिरहेका छन्। र यो एउटा टोल सुधार समितिमा रहेर पनि एउटा यो वन छ, यो वनलाई चाहिँ अलिकति यो वन विभागले यो एउटा संरक्षण गर्न नसकेको हो कि जस्तो अनुभूति भएको छ। हो, वन विभागको के छ नियम भनेदेखि रुख काट्न हुन्न, तर रुखभन्दा पनि विशेष गरी यी मुनि फिजारिएकै हाँगापात यस्ता त कमसेकम सरसफाइ गरिदिने हो भने कमसेकम यहाँ घटना हुन पाउँदैन। किनभनेदेखि तलबाट अर्कोले देख्छ, डाइरेक्ट रुखमा चढ्न लाए मान्छे त पक्कै पनि हिँड्ने मान्छेले देख्छन् नि। त्यो हुँदाखेरि यो टोल सुधार समिति अब अहिले यहाँ घटना भएको छ, मैले यहाँ भने होला, तर यो यहाँको मात्र कुरा रहेन, यो सिङ्गो देशभरि नै यस्ता सार्वजनिक स्थलहरूमा चाहिँ यस्ता यी झाडीहरू, यो काम नलाग्ने बोट बिरुवाहरू चाहिँ सबै टोल सुधार समिति मिलेर वन विभाग मिलेर यसलाई नष्ट गर्ने।
र अर्को कुरा के छ भनेदेखि यो ठुल्ठुला रुख छन्, यी रुखलाई प्रयोगमा ल्याएर अन्य फलफुलका बिरुवाहरू पनि रोपेर चाहिँ सदुपयोग गरिदिनु होला, यही भन्न चाहन्छु। मैले जानेको कुरा यही हो, बुझेको कुरा यही हो। अहिले यहाँको शव चाहिँ केही समयपछि टिचिङ हस्पिटल जाने हामीलाई जानकारी आएको छ। धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला तारकेश्वर वार्ड नम्बर 8 अन्तर्गतको शान्तिटोलभन्दा थोरै भित्रको एउटा जङ्गलमा छौँ, जहाँ आज एकजना अन्दाजी 23-24 वर्षको युवा मृत अवस्थामा फेला परिसकेपछि भर्खरै नेपाल प्रहरी र स्थानीयको सहयोगमा सबलाई पोस्टमार्टमको लागि लगिसकेको छ भने आफन्त कोही पनि नदेखेको अवस्था छ। हामीसँग फ्रेममा एकजना प्रत्यक्षदर्शी जल्दो बल्दो युवा हुनुहुन्छ। सर, स्वागत छ हाम्रो भिडियोमा।
हजुर नमस्ते, मेरो नाम चाहिँ दिपेश बानिया।
हजुरको शुभ नाम?
म चाहिँ यहाँको अब स्थानीय भनौँ एक हिसाबले, धेरै बसेको होइन। अनि त्यही हो, अब यहाँ चाहिँ प्रायः म आउने जाने गरेर हुन्छु। मेरो प्रायः काम दैनिकी भनेको चाहिँ यहाँको चाहिँ अब स्थानीय हिसाबले म चाहिँ यो नवशान्ति युवा क्लबको सहसचिव पनि हो होइन। अनि यहाँको अलिकति एक्टिभ मेम्बर पनि हो होइन। अब यहाँको जस्तै हरेक समस्याहरू हुन्छ नि, चाहे यो फोहोरको समस्या होस्, यहाँ अब यो जे जे समस्या छन् नि, अब यहाँ धेरै कुराहरू मैले सम्बन्धित ठाउँमा अनि यहाँको स्थानीय निकायलाई नै भनिसकेको हो, तर कसैले सुनेनन् क्या। एक कानले सुन्ने अर्कानले उडाउने, अनि राजनीतिक तवरले कुरालाई गुम्साएर राख्ने मात्रै भयो। अब आज जुन भएको घटना पनि तपाईँको म आज बिहान
कति बजे देख्नुभयो?
म लगभग 6 बजेर 5 मिनटतिर यहाँ आएको थिएँ होला, 6 बजेर 5 बजीतिर यहाँ आएको थियो होला।
ए अँ
आउँदाखेरि सुरुमा खास मैले पहिलो सुरुमा देखेको चाहिँ मैले होइन, म त्यहाँबाट आउँदा आउँदै तपाईँको तलबाट आउँदा आउँदै अर्को एकजना मान्छे नै हुनुहुन्थ्यो, भाइ यहाँ आउनु यहाँ आउनु भन्यो। अनि मैले चाहिँ के सोचेँ भने नर्मल्ली अब यहाँ गाँजा खाने होइन, अनि ढुकुरे जोडीहरू प्रायः आएर बसिरहने ठाउँ हो यो है। विकास उनीहरूको लागि गरे हो, यहाँ जे जे विकास भएको छ राम्रो।
हजुरको सामुदायिक जङ्गल हो कि पार्क हो कि के हो?
यो सामुदायिक खजान्ती वनपाखा मैले लाइफमा फर्स्ट टाइम हो हाम्रो यो खजान्ती वनपाखाको अध्यक्षलाई भेटे त यहाँ फर्स्ट टाइम हो, अहिलेसम्म आउनु भएको थिएन उहाँ। फर्स्ट टाइम देखाएँ हो मैले उहाँलाई पनि, अहिलेसम्म देखाएको थिइनँ।
हजुर हजुर।
उहाँको नाम चाहिँ लक्ष्मी बन्जारा हो होइन, यहाँको अब स्थानीय ऊ नै हुनुहुन्छ। उहाँलाई फर्स्ट टाइम देखाएको मैले, एकचोटि चुनावको बेलामा भेटेको थिएँ, अनि अहिले फर्स्ट टाइम देखाएको मैले उहाँलाई
अब हजुरले बिहान त्यो झुन्डिँदो अवस्थाको लास के थियो, कसो थियो, यहाँ सरसामानहरू के के देख्नुभयो?
होइन। मैले केही पनि देखिनँ, उहाँले मलाई बोलाउनु भयो, यहाँ आउनु त भाइ भन्नुभयो। त्यहाँबाट मैले चाहिँ के भन्यो भने ए के यहाँ ढुकुरे जोडी बसेको चाहिँ गाँजा खाएर बसेको छ के भए भन्यो भने यहाँ आउनु यहाँ आउनु भनेर अनि ऊ त्यो देखाइदियो, त्यति हो। अनि मैले त्यो देखेपछि तलको यहाँ हाम्रो भरत आचार्य भन्ने हुनुहुन्छ, उहाँको फ्यामिलीलाई गएर भने, अनि त्यसपछि एक कान दुई कान मैदान हुँदै अनि अरूलाई बोलाएको हो यहाँ।
नेपाल प्रहरीलाई खबर गर्नुभयो?
उहाँले यहाँको जो हुन्छ नि माननीयहरू, ऊ यहाँ यहीँनिर यहीँ यो रुखनिर हजुर
कहाँनिर झुन्डिएको अवस्था थियो सर? कहाँनिर थोरै यही रुखमा हो? के को डोरी के को लगाएको थियो, केही यसो जानकारी छ?
डोरी त्यो यो बाइकहरू त्यो गाडीतिर राख्ने खालको हुन्छ नि त्यो ग्यासहरूमा त्यस्तो खालको।
पछाडि ग्यासहरू। ए
अनि सुरुमा त मलाई पनि चिनेको हो कि जस्तो लागेको थियो, तर पछि क्लियर त्यो नजिक जुन फेस देखि नि त्यसपछि होइन रहेछ भन्ने त अब
यहाँ कोही उहाँको आफन्तहरू आएको केही, कहाँको मान्छे भन्ने केही?
छैन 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 केही पनि भएन त्यो।
अब हजुर यहाँको युवा क्लबको सहसचिव के पनि भन्नुभयो, यहाँ वरिपरि फोहोरहरू पनि छ, के छ हजुरहरूको माग, हजुरहरूको गुनासो के छ?
हजुर हजुर, यो यस्तो हो, यो के हो भने यहाँ कस्तो छ भने यो पहिला एउटै टोल थियो तपाईँको, नवशान्ति शान्ति टोल भन्ने थियो पहिला, हेर्नु है त्यो बेलामा। पछि अहिले छुट्याएर एउटा लामोगर टोली एउटा शान्ति टोली बाहा, यो पार्टीगत के अहिले देशै पार्टीगत भए जस्तै क्लब टोल समाज पनि पार्टीगत भइसकेको छ। विकास गर्नु पऱ्यो भने सबैलाई गरौँ, तलदेखि माथि नै गरौँ भन्ने छैन। हाम्रो घर अगाडिको यो टुक्रोलाई चाहिँ भ्याइसकौँ, अरू भने गर्दै गरौँला, उतापट्टिकोलाई भ्याइसकौँ, अरू भने गर्दै गरौँला भन्ने मात्रै छ। यहाँ एउटा एकजुट हुने खालको छैन क्या, सबै विभाजित। उही ऊ बेलामा 2200 2300 राज्य भने जस्तै छ यहाँ। अब पहिला एउटै टोल भएर बसेको हो, अहिले दुईवटा टोल भए, लामोगर टोल र शान्ति टोल। शान्तेश्वरी रे के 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 हो के के यहाँ अब कुरै छोडिदिनु।
अझ घटनामा कुनै जनप्रतिनिधिहरूको उपस्थिति रह्यो कि रहेन?
एकजना आउनु भएको थियो हाम्रो यो वडा नम्बर 8 को के काफ्ले म्याडम आउनुभएको थियो, मैले फुल नाम चाहिँ थाहा भएन, काफ्ले। हजुर मोहन दाई पनि, सरी मोहन खत्री, अनि अर्को हाम्रो काफ्ले उहाँ आउनुभएको थियो।
मोहन दाइ पनि।
वडाध्यक्ष आउनु भएन।
वडा अध्यक्ष खबर त गरे भन्ने जस्तो भएको थियो, अब के कसो भयो त्यो। अब
अब हजुरको माग गुनासो, यो पार्क, यो जङ्गल, यो खजानी,
मेरो होइन, मेरो माग भनेको चाहिँ मैले समस्यादेखि मेरो म सम्बन्धित ठाउँमा भएको भए चाहिँ मेन कुरो यस्तो ठाउँमा विकास गर्ने होइन, तपाईँको विकास गर्ने कुरै हुँदैन। यो अब गेट बनाएको छ हेर्नु त, यहाँ कोही जनप्रतिनिधि आएर कोही आएर के भएछ कसो भएछ भने हेरे पनि छैन। अब यहाँ फोहोर ल्याएर यसो यहीँ बोर्ड राखेको छ तपाईँको, यसो गर्न पाइँदैन उसो गर्न पाइँदैन, यहीँ बोर्ड राखेको छ, यहीँ फोहोर छ हेर्नु। अनि यो यसलाई के भन्ने त? अब कसको चाहिँ यो को चाहिँ अब कि त कडा भएर जानु पऱ्यो, कि त काम गर्नु पऱ्यो, कि कामै नगर्नु पऱ्यो।
हजुरहरू जस्तो युवाले पनि पहल गर्नु पऱ्यो नि, यो फोहोर फाल्ने कुरा त जनप्रतिनिधि वडाध्यक्ष नै आउनु त फाल्दैन होला नि।
कति कति गर्नु कति गर्नु कति गर्नु कति गर्नु कति गर्नु।
भोलि पनि यो ठाउँ यस्तो खुल्ला रहेछ, भोलि पनि फेरि यस्तो यस्तै घटना नदोहोरिनको लागि के छ हजुरको मनमा के विचार?
होइन, मेरो मनमा चाहिँ के छ भने मेन कुरो भनेको यहाँ भनेको यो ठाउँ चाहिँ कम्प्लिटली ब्लक गरिदिनु नै मेरो कुरा चाहिँ त्यही हो। मैले सबैलाई भनेको पनि हो होइन, यो जुन गेट चाहिँ ब्लक गरिकन बाटो अहिले जहाँ पनि छ तपाईँको, ऊ तलबाट पनि छ, धर्म गर्न जाने ऊ त्यहाँबाट गएर मन्दिर जान्छन्, मन्दिर भएको हिसाबले है, पानी भर्न जाने तल गएर उता उतै गएर आउँछन्। यो खास यो ढोका गेट बनाउनु पनि जरुरत थिएन, अब बनाए, अब कसले खल्ती भरे कसले के के गरे त्यो भयो होइन। तर यो म एउटा युवा अनि यहाँको स्थानीय क्लबको मेम्बरको हिसाबले चाहिँ के भन्छु भने यो गेट चाहिँ कम्प्लिटली बन्द नै होस्। मैले भन्न भने यो खजन्ती वनपाखाको अध्यक्षले त मैले फर्स्ट टाइम देखाएको हो यहाँ,
कति वर्षको उमेरमा देख्नुभयो?
होइन फर्स्ट टाइम भनेको देख्नु त उहाँलाई पहिलेदेखि देखाएको हो, तर यहाँ आज यो घटनामा पहिलोचोटि देखाएको, नत्र त अरू यस्तो उहरूमा आउनुभएको यताउता मैले देखाएको छैन। एकचोटि चुनावको बेलामा भेटाएको हो होइन। हुन त आदरणीय हुनुहुन्छ उहाँ मेरो, भन्यो यसो भन्यो उसो भन्यो भन्नु होला, तर कुनै पनि कार्यक्रमहरूमा यस्तो यस्तोमा आबद्ध हुनुहुन्न क्या उहाँ।
हुन्छ, म भिडियोको अन्त्यमा छु, हजुरको मनमा लागेको केही कुरा छ भने अन्त्यमा।
मेरो कुरा चाहिँ त्यही हो है, अब यो गेट चाहिँ बन्द गर्नु पर्यो। अनि त्यसपछि लाएर अब हामीले गर्ने हाम्रो हिसाबले गर्नुपर्ने कार्यक्रमहरू हामीले गरिरहेको छ क्या। अब हामीले नि कतिजनालाई सम्झाउने हो र स्कुलमा पढाएको भरले मात्रै विद्यार्थीले कडाइ हुँदैन नि त, घरबाट नि गर्नु पर्यो, टोल समाजमा नि अलिकति त्यस्तै वातावरण मिलाइदिनु पर्यो होइन। मेन कुरो भनेको घर हो, घरपछि स्कुल हो, स्कुलपछि समाज हो क्या, मान्छे एजुकेटेड हुनलाई चाहिँ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस् हस्।
तपाईँले देख्नुभयो
देखेको छैन मैले, देख्नु त मैले बिहान देखेको, बिहान भन्नाले मान्छे चाहिँ देखेँ।
भनेपछि मान्छे चाहिँ देख्नुभयो त्यहाँ
अब हजुरको त्यस्तो यस्तो हाँगामा त हजुरको कसरी झुन्डिन सक्छ त? बस्ने भए त मारेर झुन्डाएको जस्तो लाग्छ लाग्न चाहिँ, हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ मलाई, जहाँसम्म त्यस्तै हो।
हेर्दाखेरि त्यस्तो देखिन्छ। ए अब यसको अनुसन्धान
अब हजुरको कस्तो भन्दाखेरि झुन्डिने भए त कि अब यति माथि अग्लै ठाउँमा जब खुट्टाले टेकेको छ भुइँमा होइन, अनि हजुरको फाँसी लगाएको छ, अब खुट्टाले टेकेर फाँसी लगाएर हजुरको मर्न सम्भव छ त?
सामान्य आएको छ।
सामान्य आगो हो हजुरको।
ए
त्यहाँ झुन्डेर मर्ने त कुनै स्वभावै छैन कि, जो मान्छे पनि झुन्डेर मर्छ भने नि त्यहाँ त बरु बचेकै होला कि त्यस्तो ठाउँमा त।
होइन, हजुर हजुर।
यो त चाहिँ मारेर झुन्डाएको जस्तो लाग्छ कि, मारेर झुन्डेको जस्तो देखिनको लागि हो, त्यस्तै लाग्छ।
कति उमेरको मान्छे छ, युवा छ कि के छ?
यसो युगै हो भन्दाखेरि त युगै छ त। अब मलाई समथिङ लाग्छ कि अब कति भन्दाखेरि 26 पुग्यो कि जस्तो लाग्छ, 25-26 को पुगेको हो कि जस्तो लाग्छ, त्यस्तै लाग्छ अनुमानमा। अनुमान गर्दा त त्यस्तै लाग्छ, तर यसो हेर्दा चाहिँ मैले अब महसुस गर्दा चाहिँ त्यो झुन्डिन त त्यो झुन्डेको आफै झुन्डेको चाहिँ होइन। अब उसको ब्यागमा अब चक्लेटहरू छ अरे होइन, अब मोबाइल रहेछ, घडी रहेछ उसको ब्यागमा चाहिँ, अब मोबाइल घडी चक्लेट छ अरे। अब केटीको कारणले हो कि अब के को कारणले हो होइन, अब मारेर फ्याँकेको हो कि त स्पष्ट त अब सबै कुरा त मलाई पनि थाहा छैन होइन, अनुसन्धानबाटै थाहा हुन्छ।
अनुसन्धानबाट थाहा होला। अब
तर यसो हेर्दाखेरि चाहिँ यो मरेको त आफै झुन्डेर चाहिँ मरेको त होइन।
तपाईँले कति बजी थाहा पाएर त्यो?
मैले त कति हजुरको 6:30 बजीतिर थाहा पाएको थिएँ, 6:30 बजीतिर थाहा पाएर अनि 6:30 बजे यसो आएको। त्यसपछि अब चिन्छौ कि भाइ भन्नुभयो कि अब म पनि यतै शान्ति टोल बस्ने मान्छे जो होइन, अब यता चिनिरहेको भाइ साथीहरू भइहाल्छन्, अब होला कि गई होला यस्तो आपत केही पऱ्यो कि त्यही भएर यताउति भयो कि भनेर हेर्न आएको। तर मैले पनि चिनेको मान्छे त होइन, यो शान्ति टोल एरियातिर बस्ने कोही पनि होइन। यो कहाँदेखि ल्याएर हजुरको मारेर ल्याएर झुन्ड्याएको जस्तो बनाइदिएको मात्र छ क्या यहाँ।
ए हुन्छ भाइ, ल हामी घटनास्थल पुग्छौँ है।
ल हुन्छ।
दर्शकवृन्द, यतिखेर यो घटनास्थलमा यहाँ अब एम्बुलेन्स सब वाहन आउँदैछ। अब यसलाई पोस्टमार्टमको लागि हस्पिटल लाने तयारी भइरहेको छ। दर्शकवृन्द,
छ भने यहाँबाट त्यो अन्दाजी 24-25 वर्षीय युवाको लास यहाँबाट उठ्दैछ। यो पार्कभित्र
यतिखेर एम्बुलेन्स आइसकेको छ।
यो दृश्य तारकेश्वर नगरपालिका वार्ड भ्यान पनि फेरि तलबाट आएको छ। यसरी चाहिँ उहाँहरू यसरी हाल्दै हुनुहुन्छ दर्शकले।
हेर्छु भने खाले कि नै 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 तपाईँ फर्किनु
अब यो केही बेरमा यो सब त्यहाँको डोरीहरू सबै त्यो गाडी आइसकेको छ। ल यहाँ चाहिँ सब यति बेला एम्बुलेन्समा चढिसकेको छ भने यो पनि प्रहरीको भ्यान पनि भने यहाँको स्थानीयहरूले सिसी क्यामेरा राखेर यो गेट बन्द गर्नको लागि पनि आग्रह गर्नुभएको छ। अब सबैलाई प्रहरीले एम्बुलेन्सबाट।